उत्तेजनाको विषय होइन। काङ्ग्रेसका आफ्ना दृष्टिकोण छन्, एमालेका आफ्ना दृष्टिकोण छन्। पहिला दुईटा दलका बिचमा केही कुरा साझा बनाउनु पर्नेछ, त्यसपछि माओवादी लगायत मधेस केन्द्रित दल लगायत सबलाई जोड्नु पर्नेछ। अहिले हामीले एक दुई चरणको छलफल गरेर अबको एक दुईवटा बैठकपछि हामी यसलाई केही औपचारिकता दिने तयारीमा छौँ।
एक थरी मानिसहरूलाई लाग्छ कि शान्ति सम्झौतामा हस्ताक्षर नेपाली कङ्ग्रेस र नेकपा माओवादीले गरेको हुनाले शान्ति सम्झौता र यो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनबाट रोक्न सकियो भने काङ्ग्रेसलाई पनि माओवादीलाई पनि ठेगान लाउन सकिन्छ भनेर सोच्ने मान्छेहरू पनि छन् हाम्रो देशमा। हिजोको माओवादी धारासँग सम्बन्धित पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धाराका साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरू सबैको एउटै कुरा थियो, अब एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नेपालको अगाडि, नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई परिमार्जन गर्नको निम्ति पनि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो। बिहान मात्रै तिनवटा राजनीतिक दलसँग एकताको कुरा हुनु सकारात्मक र अहिले तपाईहरू दुईटा शिक्षक सङ्गठन चाहिँ एकताबद्ध हुने घोषणा गर्नु यो संयोग मात्रै मलाई लाग्दैन, यो अहिले देशको लोकतान्त्रिक आन्दोलनको आवश्यकता हो। यो संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने आवश्यकताको पनि अभिव्यक्ति हो। शिक्षा विधेयक पारित गर्ने बारेमा नीतिगत निर्णय पनि भयो, विधेयक पारित पनि भयो क्याबिनेटबाट, तर सदनमा पुर्याउने बेलामा त हामीले पारित गरेको शिक्षा विधेयकमा महत्त्वपूर्ण संशोधन बिचैमा भइसकेछ। त्यो कुराको जानकारी मैले पाएपछि तुरुन्तै मैले प्रधानमन्त्रीको हैसियतले त्यो विधेयकलाई फेरि क्याबिनेटमा फिर्ता ल्याएर त्यसलाई हामीले चाहेको भनेर मैले चाहेको भन्ने होइन, त्यति बेला हामी सरकारमा भएका पार्टीहरूको सहमतिका आधारमा हामीले त्यसलाई टुङ्ग्यायौँ र फेरि त्यो परिमार्जित भएको शिक्षा विधेयक सदनमा पुर्याउने काम पनि भयो र सदनमा पुर्याइसकेपछि त्यसलाई समितिमा छलफल गरेर लैजान धेरै संशोधन गर्नुपर्ने थियो। तपाईहरूले एउटा ऐतिहासिक आन्दोलन जुन गर्नुभयो 80मा, 80को कुन महिनामा, असोजमा, त्यो आन्दोलन साँच्चै ऐतिहासिक पनि थियो र त्यसको आवाज सिंहदरबारमा सबैतिर राम्रैसँग घन्किएको थियो, शिक्षकमय भएको थियो केही दिन त नेपाल। म त्यति बेला विदेशमा थिएँ र मैले यहाँ कार्यवाहक प्रधानमन्त्री नेपाली कङ्ग्रेसका उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई मैले उहीँबाट निर्देशन गरेँ, तपाईँ तुरुन्तै शिक्षक साथीहरूसँग वार्ता गरेर संवाद गरेर सहमति गर्नुहोस्, शिक्षकका माग पुरा गर्नुको कुनै विकल्प छैन भनेर मैले त्यहाँबाट निर्देशन गरेको अस्ति भर्खरै जस्तो लाग्छ। त्यही अनुसार 6 बुँदे सहमति भयो र अहिले त्यही सहमतिको आधारमा संशोधन हालेर त्यो शिक्षा विधेयक पूर्ण अझै छैन, त्यसमा संशोधन हालेर त्यसलाई अन्तिम रूप दिने बहस अहिले चलि नै राखेको छ। र तपाईहरूले आज जसरी महासङ्घको तर्फबाट या एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको तर्फबाट या शिक्षक समाज र अन्य तपाईँ शिक्षक मोर्चाका साथीहरूले पनि आउने हिउँदे अधिवेशनमा त्यो शिक्षा विधेयक आवश्यक संशोधन र परिमार्जन सहित पारित होस्। यदि पारित भएन भने हामी शिक्षक आन्दोलन भाग 2 गर्न बाध्य हुन्छौँ भनेर तपाईहरूले भन्नुभएको छ। मलाई चाहिँ खुसी लागेको छ। एक थरी मानिसहरूलाई लाग्छ कि शान्ति सम्झौतामा हस्ताक्षर नेपाली कङ्ग्रेस र नेकपा माओवादीले गरेको हुनाले शान्ति सम्झौता र यो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनबाट रोक्न सकियो भने काङ्ग्रेसलाई पनि माओवादीलाई पनि ठेगान लाउन सकिन्छ भनेर सोच्ने मान्छेहरू पनि छन् हाम्रो देशमा। त्यसो भएर एउटा बहस चलिराखेकै छ अहिले पनि। हामी चाहन्छौँ, मैले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनको निम्ति राष्ट्रिय सहमति आवश्यक छ। हामीले टिआरसी विधेयक सदनमा प्रस्तुत गर्दै गर्दा कहिले दायाँतिरबाट कहिले बायाँतिरबाट बहुमतबाट पारित गरेर जाउँ भन्ने आउँथ्यो। मैले यो बहुमत र अल्पमत बनाएर यो राष्ट्रिय मुद्दा एउटा ऐतिहासिक र युगान्तकारी मुद्दा हो, शान्ति सम्झौताको मुद्दा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग र यो संविधानसँग प्रत्यक्ष रूपले गाँसिएको मुद्दा हो। त्यसकारण यसमा कम्तीमा पनि 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौताका पक्षधर दलहरूको बीचमा समझदारी हुन जरुरी छ भनेर म अडी नै राखेँ, अडी नै राखेँ र मैले प्रधानमन्त्री छोड्नुभन्दा 2 दिन अगाडि मात्रै हामी प्रमुख 3 दलहरूको त्यहाँ बैठक राखेर कार्यदल बनाएर 2-3 दिनभित्र यसलाई टुङ्ग्याउने भन्ने सङ्कल्प भएपछि मैले प्रधानमन्त्री छोड्न पनि मलाई अलि सहज जस्तो पनि भयो र नभन्दै त्यो कार्यदलको प्रतिवेदन अनुसार विधेयक सदनबाट पारित पनि भयो, राष्ट्रपतिबाट त्यसलाई अनुमोदन पनि भयो। त्यसले गर्दा एउटा नयाँ परिस्थिति बनेको छ। फेरि पनि अहिले एउटा चिज के छ भने यो संविधानलाई सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने, देशमा देखा परेका राजनीतिक अस्थिरता, जनतामा देखा परेको असन्तुष्टि, निराशालाई सम्बोधन गर्ने र हामीले हिजै भनेको पहिलाको जस्तो संविधानमा हामीले असंशोधनीय भनेर कुनै पनि राजनीतिक विषय राखेका छैनौँ। देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, जनताको सार्वभौम सत्ता जस्ता विषय बाहेक राजनीतिक जुनसुकै मुद्दा पनि संविधान संशोधनद्वारा परिमार्जन गर्न सकिने भनिएको छ र दुई पटक हामीले संविधान संशोधन गरी पनि सकेका छौँ। त्यसकारण यो संशोधन मार्फत देशको अस्थिरताको अन्त्य गर्नको लागि हामी अगाडि जानु छ। त्यसको निम्ति पनि सच्चा लोकतन्त्रवादी वामपन्थीहरू सबैको बीचमा अलि उच्च स्तरको समझदारी र सहमति आवश्यक छ।
स्थायित्वको लागि ओलीसित सरकार बनाउन कङ्ग्रेस पार्टीको लागि आवश्यकता भएको हो। त्यसै कारण चाहिँ नि अहिले मलाई विश्वास छ ओलीले ठाउँ ठाउँ बोलिरहनु भएको छ। त्यसै कारण दुईवटा ठुलो पार्टीहरू मिलेर सरकार बनाए खण्डमा अस्थिरता हुँदैन, पार्टीको स्थायी, प्रजातन्त्रको स्थायित्व पनि हुन्छ, सरकारको स्थायित्व पनि हुन्छ। त्यसैले चाहिँ नि ओलीजीलाई काम पनि राम्रो गर्दै हुनुहुन्छ, झुट बोल्ने कुरा छैन। भन्नुभएको त हामी ऋण लिन सक्दैनौँ भनेर आउँदाखेरि उहाँले ऋण लिने कुरा गर्नु भएन। ऋणको खिलाफमा हाम्रो पार्टी होइन, तर पार्टी भनेर के भन्दाखेरि हामी ऋण लिएका छौँ, वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबीसँग ऋण लिने गरेका छौँ, तर दुई देशसँग कसैसँग हामी ऋण लिने गरेका छैनौँ। हेर्नुहोस्, चाहे त्यो इन्डियासँग होस्, चाहे अमेरिकासित होस्, चाहे कुनै चिनसँग होस्, चाहे अरू कुनै देशसित होस्, हामी दुई देशसँग चाहिँ हामीले ऋण लिने हाम्रो नीति छैन। त्यसैले चाहिँ नि ऋण लिने नीति भनेको वर्ल्ड ब्याङ्क भयो, एडिबी भयो, आइएमएफ भयो, यसको बाहेक हामीले अरू ऋण लिन सक्दैनौँ। त्यसै कारण चाहिँ ऋणको भार धेरै ठुलो अप्ठ्यारो पर्न सक्छ। त्यसैले चाहिँ नि ओलीजीले चाहिँ नि देशको राष्ट्रको हितमा सबै कुरामा चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेर आउनुपर्छ, महत्त्वपूर्ण कुरा गरेर आउनुपर्छ। त्यो चाहिँ नि के भनेदेखिलाई ग्रान्टमा, ऋणमा होइन चाहिँ नि ग्रान्टमा चाहिँ नि ऋण भनेर चाहिँ उहाँले चाहिँ नि त्यो चाहिँ नि गरेर आउनु। त्यसको लागि चाहिँ हामीले हाम्रो पार्टीले आफ्नो छोरबाट पनि ओलीलाई धन्यवाद बधाई दिन चाहन्छु। प्रजातन्त्रको लागि, डेमोक्रेसीको लागि, हाम्रो पार्टीका लागि पनि एउटा स्थानीय तह भनेको ग्रासरुट, त्यस कारण स्थानीय तह भनेको ग्रासरुट डेमोक्रेसी भन्ने हुन्छ। यसलाई ग्रासरुटको चाहिँ प्रजातन्त्र हो। त्यो चाहिँ नि हामीले त्यसमा जसले कन्ट्रोल गर्छ ग्रासरुटमा, त्यो पार्टी बलियो भएर आउँछ।
संशोधनको बहसलाई कसरी अगाडि बढाउने भनेर राम्रोसँग सुविचारितसँग हामीले छलफल गरेका छौँ। यो कुनै उत्तेजनाको विषय होइन। काङ्ग्रेसका आफ्ना दृष्टिकोण छन्, एमालेका आफ्ना दृष्टिकोण छन्। पहिला दुईटा दलका बीचमा केही कुरा साझा बनाउनु पर्नेछ, त्यसपछि माओवादी लगायत मधेस केन्द्रित दल लगायत सबलाई जोड्नु पर्नेछ। अहिले हामीले एक दुई चरणको छलफल गरेर अबको एक दुईवटा बैठकपछि हामी यसलाई केही औपचारिकता दिने तयारीमा छौँ। अब मान्छेलाई अल्मलाउने काम नगरौँ। हामी यसलाई सम्हालिरहेका छौँ, हामी सम्हाल्छौँ, छलफल सुरु गरेका छौँ पार्टीभित्र, पार्टीको त्यो तहमा, र बिस्तारै यसलाई एउटा औपचारिकता दिन्छौँ, अरू दल मिलाउँछौँ, किनकि यसलाई उत्तेजनामा ल्याउने कुरा बडो सजिलो हुन्छ, सम्हाल्ने कुरा सबैभन्दा गाह्रो।